एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि आइसकेँ सदा अझै नयाँ भिडियो अनि भ्लग लिएर। आज चाहिँ म यहाँ किचन सफा गर्न लगाएको। म चाहिँ यहाँ पेचकस किनिदिएको नि। यहाँ फ्रिजमा चाहिँ त्यो बाहिर चाहिँ पुरा पानी जम्मा भयो, पानी भरेर यहाँ हेर्नु होला है, म देखाइदिएँ। पुरा पानी यस्तो यो भरिँदो रहेछ यहाँ। अहिले चाहिँ यो खोल्न लाएर निकाल्न लगाएको पानी। अहिले भेटौँला। मैले चाहिँ यहाँ निकालिसकेँ है फ्रिजको। यति धेरै पानी जम्मा भयो कि यस्तो पानी जम्मा हुँदो रहेछ। तपाईँहरू पनि जम्मा हुन्छ होला, हेरिहाल्नुहोस्, छिटो छिटो हेरेर सफा गरिहाल्नुहोस् है। मैले चाहिँ सफा गरेँ फ्रिज किनेदेखि बल्ल। म चाहिँ अब लागेँ किचन सफा गर्न। पुरा किचन चाहिँ यहाँ पुरा फोहोर छ, मैले चाहिँ अब सफा गर्छु, हेर्नु होला है त। मैले चाहिँ एकदम क्लिन गराएर भ्याइसकेँ। यता मार्बल चाहिँ तलको सफा गर्छु। चाहिँ यहाँ त्यो के अरे त्यो धुवा जाली छैन अरे, त्यही भएर पुरै यस्तो च्यापच्याप लाग्छ कि, त्यही भएर पनि सफा गरिराख्नुपर्छ। तपाईँहरूले सफा गर्नुभयो? सफा गर्नुभएको छैन भने गइहाल्नु सफा गर्न। तिज आइसक्यो, फेरि भ्याइँदैन। यो सफा गरेर भ्याउँछु अनि लास्टमा भेटौँला है त। सफा गरेर भ्याइसकेपछि मैले चाहिँ यहाँ सफा गरेर नि भ्याइसकेँ। एकदम तल पनि सफा पुसेँ, तर भित्र चाहिँ पुसेन। अब जान्छु काम गर्न, गाई लिन जान पर्यो साथीहरू। अहिले भेटौँ। हाम्रो घर यहाँ कति ठुलो माछा छ, 3 किलाको माछा। खान मन लागे पर आउनु है, म तपाईँहरूलाई देखाइदिन्छु माछा। माछा हेर्नु यहाँ, माछा यत्रो ठुलो। बेलुका चिल्प फ्राई गरेर राता बनाएर खाने। अनि साथीहरू, म चाहिँ आइसकेँ फेरि ब्याक टु। म चाहिँ सुतेर उठेर खाना खाएर सुतेको थिएँ। यहाँ चाहिँ मैले यहाँ नेउवा के भन्छ, नेउवा काट्दैछु दिउँसो। नुन खुर्सानी यहाँ रेडी भइसक्यो। अनि नेउवा अनि दही घोलाएर फिर्छु। अहिले एकछिनमा अहिले रेडी भएपछि देखाउँछु। अहिले फेरि छिटो छिटो काट्नुपर्छ। अहिले फेरि तितोमा नि मिठो हुन्न। अहिले एकछिनमा भेटौँ है त।
कसले त राधिकाले होइन यस्तो खाका।
हामी चाहिँ यहाँ रेडी भइसक्यो अमिलो। कस्तो मिठो।
दामी भयो। यो छोक्रा हुन्थेन नि सही हुन्थ्यो, तर छोक्रा नहाने नि यति नै हो।
मिठो। एउटा मात्रै। मैले चाहिँ भ्याइसक्यो, दुइटाले खाएर।
यही नै लागिसक्यो, यस्तो मिठो छ। खान मन लागे पर आइहाल्नु होला छिटो छिटो। हाई एभ्रिवान, मैले चाहिँ दिउँसो देखाएको थिएँ नि माछा, दुईवटा माछा थियो नि त। मैले चाहिँ फ्राई गर्दैछु चाहिँ। चाहिँ एक थरी यहाँ चाहिँ यस्तो रातो भएर पाकिसक्यो, अर्को थरी चाहिँ त्यहाँ पाक्दैछ। अब फर्काउनु पऱ्यो। अनि साथीहरू, को कोलाई माछा मनपर्छ, छप्प्यामा आइहाल्नु होला है, कमेन्ट गर्नु होला म आउँदैछु भनेर। मैले पकाएर राख्छु, कमेन्ट गर्नु होला। यो फेरि खुड्डो भने मजा आउँदैन कि खाना, त्यही भएर यस्तो भयो। यति गर्मी छ कि साथीहरू, यति गर्मी छ, यति पसिना आएको होइन। चटनी सटनी पिस्छु अनि खान्छौँ सबैजनाले बसेर। खानासाना चाहिँ पकाइसक्यो, यो माछा फ्राई गरेर सिधै हुन्छ। आजलाई यति नै साथीहरू, के कस्तो भयो लास्टसम्म हेरिदिनु भएको धन्यवाद। लाइक गर्नुभएको छैन, लाइक गरिदिनु होला है त। आजलाई यति नै, बाई।